नमस्कार सम्पूर्णमा नगेन्द्र ब्लग्समा स्वागत जनाउँदै र साथसाथै सम्पूर्णलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाहरू दिँदै आज म तपाईहरू समक्ष भाइटिकाको ब्लग्स लिएर आएको छु। मन परे अन्तिमसम्म हेरिदिनु हुन्छ होला भन्ने आशा पनि साँचेको छु। म अनि मेरो श्रीमती मेरो मूल घरमा कान्छी फुपूको हातको भाइटिका लगाउन आइपुगेका छौँ। हाम्रो कान्छी फुपू अविवाहित हुनुहुन्छ। उहाँ हाल लगभग 60-62 वर्ष पुगिसक्नु भएको छन् र फुपूले परम्परागत अनुसार भाइटिका लगाइदिए पश्चात खुट्टा ढोग्दाको कार्यक्रम र केही भेटी दिएपछि मेरो श्रीमतीले फुपूलाई टीका फर्काउने नियमलाई विधि अनुसार फर्काइदिए। र प्रिय मित्रहरू, पौराणिक कथा अनुसार भन्छन् यमराजको एकजना चेली थियो अरे, यमुना नाम गरेकी। भाइ यमराज र बहिनी यमुना एकैसाथ नबसेकी कारण बहिनी यमुनाले भाइ यमराजलाई बहिनीको घरमा आउने आग्रह र जिद गर्दा यही महिनामा यमराज आफ्नो बहिनीको घर पुग्दा बहिनी यमुनाले भाइ यमराजको सत्कारमा टीका, माला, खानपान हरू जस्ताले भाइ यमराजलाई दीर्घ आयुको कामनाको पूजा गरेका कारण यही प्रथा र परम्परा सुरु हुन गएको भन्ने दन्त्यकथा अनुसार किटानी छ। र साथसाथै यही पौराणिक परम्परा अनुसार चलिआएको विधिहरूलाई चलाउँदै आउँदाखेरि यस्ता यस्ता थुप्रै कथाहरू चेली र माइतीका हामीले सुनेका छौँ। र अर्को कथा के पनि भन्छ, जस्तै चेलीहरूले टिकाहरू माइतीलाई लगाइदिँदाखेरि हैन ओखर फुटाउने, साथसाथै पानी लोटाको पानी खनाउँदै वरिपरि सात फन्को घुम्ने, यी सब कथाहरू यसैमा छ। र साथीहरू, ओखर फुटाउनको कारण चाहिँ के हो भन्छ भने यमराजको टाउको फुटाएको रे भनेर भन्ने गर्छ है। र चेलीहरूले सातचोटि पानी घोप्टाएको चाहिँ त्यो पानी होइन, वास्तवमा त्यहाँ चाहिँ एउटा तोरीको तेल घोप्टाउने चाहिँ रीतिरिवाजमा छ भन्ने कुराहरू सुनेको छौँ होइन। र विशेष गरेर तोरीको तेल चाहिँ किन लगाइन्छ अरे भन्दाखेरि चेली र माइती थियो अरे एकजना है। र माइतीको चाहिँ अब भनौँ यो धरती लोकलाई छोडेर जाने समय आएको थियो अरे। पहिला पहिलाकोमा चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि यमराज स्वयं मृत्यु लोकबाट चाहिँ स्वर्गलोक भनौँ नर्कलोक जहाँ पनि लानु छ स्वयं आउनुहुन्थ्यो अरे। र त्यसरी नै एकजना चेलीको माइतीलाई चाहिँ यमराज ल्याउनु आएको समयमा चेलीले भनेछ अरे, अब ठिकै छ, अब हामी माइतीलाई बिदा गर्नु भन्दाखेरि पहिला पहिला म चाहिँ माइतीलाई पुजेर टिकाहरू दिएर म मेरो माइतीलाई बिदा गर्छु भनेर यमराजसँग प्रस्ताव राख्दाखेरि यमराजले पनि त्यो प्रस्तावलाई चाहिँ स्वीकार गर्नुभएको थियो अरे। र चेली चाहिँ एकदमै चलाक भएको कारणले गर्दाखेरि जो लोटा छ लोटामा चाहिँ पानी नहालेर तोरीको तेल हालेको थियो अरे। र त्यो तोरीको तेल हालेर सात फन्को घुमेर आफ्नो माइतीलाई टिका लगाइदिए पश्चात लो यमराज, तपाईँले मेरो माइतीलाई लान सक्नुहुन्छ भनेर चेलीले माइतीलाई के भन्छ यमराजलाई भने पश्चात चाहिँ यमराजले लो अब जानुपर्छ भनेर आफ्नो पाइला अगाडि बढाउँदाखेरि जुन लोटाबाट पानी खनाइएको थियो है, त्यो चाहिँ तोरीको तेल थियो अरे। त्यो तोरीको तेलमा चिप्लिएर चाहिँ यमराजको टाउको फुटेको कारणले गर्दाखेरि चाहिँ ओखर यमराजको टाउको सम्झेर चाहिँ ओखरहरू फुटाउने प्रथाहरू पनि चलेको दन्त्य कथा अनुसार हामीले सुनेको छौँ है। र ती सन्दर्भमा अब हामीले हाम्रो कान्छी चेलीको हातबाट टीका लगायौँ, टीका लगाउँदैछौँ साथीहरू है। र साथीहरू है, यस्तै पौराणिक कथाहरू, दन्त्य कथाहरू अनुसार मखमली फुलहरूको पनि कहानीहरू, इतिहासहरू यस्तै यस्तैहरू छ हैन। जबसम्म मखमली फुल ओइलाउँदैन तबसम्म आफ्नो माइतीको रक्षा भइरहोस् भन्ने चेलीहरूले कामनाहरू राखेको दन्त्य कथाहरू पनि छ। थुप्रै थुप्रै कथाहरू छ, पिँढी दर पिँढी हैन, युग दर युग यसरी चलेको कथाहरू छ साथीहरू है। र त्यसै गरेर अब हामी एकदम गाउँतर्फ आफ्नो फेरि अर्को चेलीको हातको टीका लगाउन भनेर गइरहेको छौँ साथीहरू है। र यहाँ अगाडि हिँड्नुहुने चाहिँ मेरो जेठी भाउजू, पछाडि हिँड्ने मेरो बुहारी र साथसाथै लास्टमा हिँड्ने चाहिँ मेरो श्रीमती। र अहिले हामी चाहिँ आफ्नो चेलीको घरमा चेलीको हातको टीका लगाउन भनेर गइरहेको छौँ है। र यस्तै छ साथीहरू है। यो चाहिँ अब गाउँको पर्यावरण यस्तै छ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
के पो थियो नामै बिर्सेँ मैले।
र अब विशेष गरेर हामी चेलीको घर आइपुग्नु आँटेको छौँ।
नानीको नाम त के पो थियो नि यहाँ?
खै
हाम्रो सोनुहरूसँग पढ्ने हौ। निर्मला, निर्मला, निर्मला।
अब मामाको पालि ल ढोक्ने ल भाग्यमानी हुन। खै हाम्रो उयसहरू।
फाइनली हामी चाहिँ है गाइस, अब हाम्रो बहिनीको घरमा आइपुग्यौँ। अहिले टिका लगाउनुको लागि मान्छेहरू सबै तयारी भइरहेको छ। ल्यापहरू केटाहरू
ढोल बजाइदिनु हुनेछ। सबै
मालाहरू ठिक पारिरहेको छ।
नमस्कार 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 नमस्कार।
अघि गरिसकेको।
र मित्रहरू, पाँचौँ चेलीको टिका लगाइसके पश्चात अब छैटौँ चेलीको टिका लगाउन भनेर हामी अगाडि गइरहेको छौँ है। र यो चाहिँ तपाईँहरूलाई मैले स्पिडमा देखाइरहेको छु है। र साथीहरू, हामी अगाडि बढिरहेका छौँ। अघि चाहिँ जुन चेलीको हातको टिका लगायौँ, उहाँ चाहिँ बस्तीमा बिहे भएको हो र अब अहिले चाहिँ चिया बगानमा विवाह भएको चेलीको हातको टिका